नमस्कार साथीहरू, आजको हाम्रो यात्रा माउन्ट फिल्ड नेसनल पार्कको हो र त्यसै अनुरूप आज हामी 9 जना साथीहरू मिलेर आज हामी होबर्ट सिटीभन्दा करिब करिब 82 किलोमिटर टाढा रहेको माउन्ट फिल्ड नेसनल पार्कको यो बेसमा आइपुगिसकेका छौँ र हामी केही बेर यहीँ भुल्नेछौँ र त्यसपछि हामी माउन्ट फिल्ड नेसनल पार्कको टपमा जानेछौँ। र आज शनिबार भएर पनि होला, आज अलिकति चहल पहल चाहिँ यो कोरोना कहर भए जस्तो पनि लाग्दैन र मान्छेको उपस्थिति बाक्लै देखिएको छ। यहाँका मुख्य आकर्षण भनेको माउन्ट फिल्ड नेसनल पार्कको माथि टपमा लेक छ र त्यहाँ हिउँ पर्ने सम्भावना बढी पनि हुन्छ यो जाडोको समयमा। र त्यसै गरेर सँगसँगै रसेल फल्स पनि छ यहाँ। अब हामी नेपालीहरूलाई त त्यति धेरै विशेष नलागे पनि यहाँ हुनेहरूलाई चाहिँ केही हदसम्म रमाइलो पनि लाग्छ यो फल्स पनि। खैर जे होस्, आजको शनिबार रमाइलो हुने देखिएको छ र वरपर सबैको उपस्थिति देख्दा।
20-25 मिनट लाग्छ। चिसो चाहिँ अब सुरु भयो। कति 2-3 डिग्री होला, 3-4 डिग्री यहाँ।
र अब हामी लगभग लगभग दुई गाडीका साथीहरू जमघट भइसकेका छौँ र सम्भवतः हामी 5 मिनट खर्चिएपछि हामी यही बाटो हुँदै माउन्ट फिल्ड नेसनल पार्कको टपमा पुग्नेछौँ र सम्भवतः आशा गरे अनुरूप हिउँ भेटिनेछ भन्ने हाम्रो आश छ। र खै के हो के हो भन्नुपर्ने अवस्था छ जे होस्, तर होपफुल्ली हिउँ भेट्नेछौँ, खेल्नेछौँ। यति बेला हामी माउन्ट फिल्ड नेसनल पार्कको बेसबाट उकालो चढिरहेका छौँ र अहिले गाडीमा हामी 5 जना साथीहरू छौँ र म चाहिँ यो छतबाट उकालो गइरहेका अहिले दृश्य कैद गरिरहेको छु। र बाहिर यति धेरै चिसो छ, यति धेरै चिसो छ गइरह्यो। र सँगसँगै देखिएको यो महाजङ्गलले क्यामेरालाई नेपालको यात्रा गरिरहेको देख्न आइरहेको छ। र सँगसँगै मैले दृश्य गर्दै गर्दा अगाडिबाट आएको चिसो हावा मलाई बोल्नु महसुस भइरहेको छ, साथै मिठास आवाज चाहिँ भइरहेको छ। र बाटोको प्रकृति हेर्दा पनि झन्डै झन्डै हामी नेपालतिरकै बाटो जस्तो महसुस गर्न सक्छौँ। र जुन भिडियो हेर्ने साथीहरूले पनि सायद महसुस गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। चिल चिल। अब करिबन यस्तै बाटो 15 मिनट जति पार गरियो भने हामी माउन्ट फिल्ड नेसनल पार्कको टपमा पुग्नेछौँ। यति बेला हामी माउन्ट फिल्ड नेसनल पार्कको झन्डै झन्डै टपमा आउँदै गर्दा यो भेटिला कि भन्ने ठुलो आश थियो, अपेक्षा थियो, तर त्यो अवस्था चाहिँ होला जस्तो त लागिरहेको छैन। तर पनि यहाँ आउँदा पुरै सेरोफेरोमा यो उसो कुहिरो के हो यसले चाहिँ ढाकेको छ र चिसो पनि अत्याधिक छ र हल्का फुल्का कता कता पानी सिप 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 पानी परे जस्तो देखिन्छ। र करिबन हामी झन्डै अब 5 मिनटको ड्राइभपछि सम्भवतः आजको हाम्रो यात्रा यहीँसम्म हुनेछ। र अहिले चाहिँ हामी यही उसो कुहिरोको बिचबाटै यात्रा गरिरहेका छौँ। माउन्ट फिल्ड नेसनल पार्कको बेसबाट करिबन करिबन कच्ची बाटोको आधी घन्टाको यात्रापछि हामी माउन्ट फिल्ड नेसनल पार्कको टपमा आइपुगेका छौँ। र यहाँ हामी आउनुभन्दा अगाडि पनि धेरैजना आएको हामीले महसुस गरिरहेका छौँ। यो गाडी पार गरेको देख्दा यात्रा गरेको आज हाम्रो पहिलो दिन हो र आज थपिएकोमा चाहिँ हाम्रो ग्रुपमा निशेष भाइ अनि त्यसै गरेर सुजनजी र त्यसै गरी हाम्रो दिनेशजी हुनुहुन्छ।
हामी चाहिँ ठ्याक्कै बेला चाहिँ डब्सनले यो चाहिँ हेर्नुहोस्, तपाईँहरू प्लिज है, यो चाहिँ अन्डर 18।
कस्तो फिल भइरहेछ? मजा।
Oh my God यार। तर अलिअलि खै हिउँ चाहिँ एकदम पातलो
एकदमै पातलो परिरहेको छ।
अरू चिसो छ।
र अहिले हामी 1434 मिटरमा उचाइमा रहेको यो माउन्ट फिल्ड नेसनल पार्कको यति बेला टप र हाम्रो छेउमा डब्सन लेक छ। सम्भवतः यो लेक पनि हिउँ परेको भए हामीले जमेको भेट्ने थियौँ, तर सम्भवतः त्यो अवस्था आज छैन। र पनि आज हामीले केही समय प्रतीक्षा गऱ्यौँ भने हिउँसँग मितेरी लाउन सकिन्छ कि भन्ने हाम्रो आश रहेको छ। र मैले भिडियो खिच्दै गर्दा मेरो हात कठाइरहेको महसुस मैले गरिरहेको छु। र
गरौँ न,
एक राउन्ड हान्ने हो र हामी यहाँ? एक राउन्ड हान्ने हो कि आधी घन्टाको, डेढ घन्टाको?
10-15 मिनटको वक हो।
होइन, आधी घन्टा लाग्छ, आधी घन्टा मात्रै लाग्छ। हामी यो डब्सन लेकलाई एक फन्को लगाउने कुरा भइरहेको छ। सम्भवतः हामीले आधी घन्टाको यात्रा गऱ्यौँ भने यो एक फन्को लगाएर हामी यही स्थानमा फेरि आउनेछौँ। र अहिलेलाई चाहिँ हाम्रो डब्सन लेकलाई फन्को लगाउने यात्रा सुरु भएको छ। अब हेरौँ, यो अहिले तपाईँले देखिरहनु भएको यो डब्सन लेक हो। यो चाहिँ माउन्ट फिल्ड नेसनल पार्कको टपमा रहेको छ।
यहाँबाट
होइन, हामी आउँदा पनि त्यस्तै थियो।
हो।
मैले चाहिँ सोनीको के अरे अल्फा निकालेन क्यामेरा है, सबैको हातमा क्यामेरा भएर
ए यो त
यति बेला चाहिँ हामी यो माउन्ट फिल्ड नेसनल पार्कको यो टपमा रहेको यो डब्सन लेकको हामी एक फन्को लगाउने यात्रा तय गरिसकेका छौँ। सम्भवतः आधी घन्टा ध्रुवजी,
लाग्छ sir, 20 minute to 25 minute sir.
जे होस् 20-25 मिनटदेखि आधी घन्टासम्म हामीले यो एक फन्को लगाएर सकाइसक्नेछौँ। र हामी अघि त्यसपछि गाडी पार्क गरेको ठाउँमा आउनेछौँ र सम्भवतः त्यहाँ हामीले तातो तातो चिया सेवन गर्नेछौँ र हाम्रो बेसमा फर्किने यात्रा त्यसपछि तय हुन्छ होला जस्तो लागेको छ।
हजुर
र अहिले यहाँ एकदमै एकदमै चिसो छ, मसिनो खालको पानी हो या हिउँ, अलिकति कन्फ्युज भइरहेको छ।
सर, इन्टरप्ट गरेँ सर तपाईँलाई। तपाईँको त्यो आइस, तपाईँको त्यो पानी आइस सर, त्यो सबै प्लिज, यो तपाईँको सबै आइस हो सर। यो आइस देख्नुभयो सर, सबै आइस हो सर।
हो
यो आइस हो है दिनेश सर, पुरै आइस हो यो।
आइस, ओहो जानुपर्छ नि। र यो डब्सन लेकमा हामीले केही हदसम्म यो आइस देखिरहेका छौँ, सायद तपाईँले पनि देखिरहनु भएको छ होला।
यो
यो पूर्ण मात्रामा त जमेको छैन, तर केही हदसम्म जमेको देख्न सकिन्छ सजिलै।
जम्दैछ जम्दैछ ए होइन, त्यो पानी हो, पानी भिजेर रहेछ।
यस छेउछाउमा हामीले केही हदसम्म जमेको देख्न सकिन्छ। हजुर, छ नि आइस छ, छेउछाउमा राम्रोसँग आइस परेको छ। के भयो भन्जी? यहाँ छैन होला सायद। ए ओके, ओहो, यहाँ चाहिँ हाम्रो दिनेशजीले डब्सन लेकको छेउमा रहेको आइस ल्याउनु भएको छ। र तपाईँले अहिले यो भिडियोमा हेर्दै गर्दा सिसा जस्तो लाग्न सक्छ, तर यो सिसा नभएर आइस हो। औ thank you दिनेशजीलाई धेरै धेरै धन्यवाद। र हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी चाहिँ यति बेला यो टपमा रहेको डब्सन लेकलाई फन्को लगाउने क्रममै छौँ र वरिपरि यो हुस्सु लागेको, कुहिरो लागेको जस्तो देखिन्छ। र अघि भर्खरै हिउँ पर्ला कि हिउँ पर्ला कि जस्तो गरेर सानो फुस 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 रेनी जस्तो हामीले देखिरहेका थियौँ। अहिले चाहिँ त्यो क्रम पनि रोकिएको छ र सम्भवतः आजलाई हिउँ देख्ने र हिउँसँग खेल्ने सम्भावना चाहिँ एकदमै न्यून देखिएको छ।
फेरि ड्रोनको अलिकति केही राख्नु अडियोहरू छ, डाउनलोड गर्नुलाई फेरि अर्को मैले गरेको छु म।
तर पनि हामी यो सेरोफेरोमा देखेका दृश्यहरू कैद गर्दै एकैछिन हाम्रो हाइकिङलाई निरन्तरता दिँदैछौँ।
के अरे त्यो के भन्छ यो भुइँ कटर, के भुइँ कटर, भुइँ कटर दाजु।
ओ बोइज, ओहो सरहरू यार,
दाजुहरू कहाँ हराउनु भएको किन?
ल रक्सी चुरोट छोडौँ, अगाडि बढौँ गुरुजी।
के हो सन्तोष आउँदा ट्रु फर्ममा आएछ त, अघि त जाडो हुँदैन भनिरहेको थियो त
यो चाहिँ भुइँबाट जस्तो देखियो बरु यो चाहिँ
है। तर थाहा छैन तपाईँको नयाँ नयाँ तपाईँको रुखहरू, तपाईँको बिरुवाहरू चाहिँ यहाँ देखिने चाहिँ पाइयो।
यो यहाँ चाहिँ हेर्नु एउटा ठुलो चट्टान चाहिँ देख्छ, ढुङ्गा, ठुलो ढुङ्गा देखियो।
हजुर
र आज चाहिँ ढुङ्गाभन्दा पनि रुखको मात्रा बढी छ।
बाटो सानो छ तर हिलो छ पऱ्यो भने, र अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ पिछे बाटो भएकोले।
हजुर
तर पनि आज साथीहरू धेरैजना भएको रमाइलो पनि भएको छ।
सर, तपाईँ त अलिकति एकदमै अर्गनाइज हुनुभएको रहेछ सर, तपाईँले त हाइकिङ सुजै लाउनु भएको रहेछ सर।
एकदमै यो कुरामा म त पऱ्यो भए पनि हिँडिन्छ भन्ने चाहिँ मलाई थाहा थियो।
बल्दै भन्छ नि क्रिसमस ट्री।
यही कारणले हो कि हाम्रो त फोन नउठेकै कारणले हो कि त्यस्तो भएको
ए तनाव रहेछ। आइफोनको भए
यो रुखको टुप्पामा, यो हाँगाको टुप्पामा सानो सानो यो क्रिसमस ट्रीमा लाइट बाले जस्तो देखिन्छ, तर यो चाहिँ
फिल्मको ब्याट्री
यतिखेर हुनु परेन।
अनि ब्याट्री अर्को गाडीमा छ।
ए
खासमा आइस हो। यो रुखमा फल फलाए जस्तो यहाँ चाहिँ आइस जम्मा भएको छ, आइस फलेको छ, गजबको देखिँदो रहेछ। यो सानो रुखको हरेक पात पातको टुप्पामा हामीले आइस देख्न सक्छौँ र गजबको भ्यू लाग्यो। आज हिउँसँग खेल्ने इच्छा अधुरै रहे पनि त्योभन्दा बाइकका आइसलाई
हिउँसम्मको नजिकको चाहिँ भयो फिल भयो होस्। दाजुभाइहरू अगाडि बढाउनु त ल।
ल साथीहरू, र यसरी पात पातमा हामीले हिउँ चाहिँ देख्न सक्छौँ यो रुखहरूमा, र यो भुइँमा पनि हामीले केही हदसम्म पातलो लेयर भए पनि सेताम्य देख्न सक्छौँ। र यहाँ सानो पानीको मूल जस्तो देखिएको छ। र म बिचमा हिँडिरहेको छु, मभन्दा अगाडि केही साथीहरू हिँडिसक्नु भएको छ भने र केही साथीहरू मभन्दा पछाडि हुनुहुन्छ। मैले अघिको जस्तै फेरि रुखको टुप्पाहरूमा आइस देखिरहेको छु।
यहाँ हेर्नुहोस् ल, त्यो सबै तपाईँको आइसहरू।
ल साथीहरू हिँडौँ हिँडौँ।
ल ऊ त्यहाँ
तपाईँको 3 चक्कर 3 चक्कर पुरै हेर्नु न यहाँ ल।
ओहो, यो लेकलाई चाहिँ के भन्छ? होइन डब्सन त अघिको लेकको नाम होइन रुपजी।
यो के हिउँ यार, हिउँ त आइस परेको छ, यो हिउँ होइन सर, आइस परेको सर यो।
हामीले हिँड्दै गर्दा बाटोको छेउमा फेरि अर्को लेक भेटेका छौँ। यो लेकलाई के भन्छ, लेकको नाम त ठ्याक्कै थाहा भएन, तर लेकको पानीको माथिल्लो भाग चाहिँ मजासँग टम्म जमेको देखिन्छ र यसले छुट्टै खालको दृश्य देखिएको छ। र सानो सानो पानी परे जस्तो आइस चाहिँ फुरफुर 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 फुर गरेर झरिरहेको छ। सम्भवतः तपाईँले देख्नुभएको छैन होला, तर मैले चाहिँ यहाँबाट प्रत्यक्ष रूपमा महसुस गरिरहेको छु।
एकछिन आउनु त हामी ल। ल के छ विचार?
र तपाईँले यति बेला मेरो कपालमा पनि सानो सानो त्यो आइस अहिले यति बेला सिम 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 पानी परेको जस्तो आइस परिरहेको अवस्था छ। सायद त्यो चाहिँ तपाईँले मेरो टाउकोमा हेर्दा पनि महसुस गर्न सक्नुहुन्छ। र एक खालको चिसो सम्भवतः यहाँ देखिन्छ होला जस्तो लाग्छ मलाई।
सिधै लिनु होला।
हल्का हल्का
यो साथीहरू दृश्य गर्न व्यस्त हुनुहुन्छ, कोही चाहिँ फेरि चाहिँ हाँसी मजाक गर्दै हुनुहुन्छ,
आमो पुरै आइस भयो सर यार।
जे साथीहरू गफिँदै हुनुहुन्छ, रमाइलो गर्दै हो।
गीत गायो भने वर्षा सुन्दरी भन्ने
ल ल ल गाउनु त ठ्याक्क आउँछ फेरि।
बस सुन्दै ठाउँ मैले गिटार लिएर आएको छ नि यार दाजुहरू।
हो त्यहाँ त्यसो एक चाहिँ जाउँ है सर गिटारमा।
हो
झरिरहेको देखिरहेछ कि
आई यो हो नि त पारा।
सबै कुरो त पानी लेकै फ्रोज भइसक्यो।
लेक फ्रोज भनेर त मोबाइलको के कुरा गर्नुहुन्छ? हो हिउँ पऱ्यो यार।
सिधै आइरहेछ नि ल।
आइस भन्छ खोइ केटाहरू, अब आइसै होला नि।
यो हिउँ होइन होइन।
पऱ्यो नि हुन्थ्यो भनेको, तर खानै पर्छ। एकदम तातो आइरहेको छ, एकदम यसले हिट दिइरहेको छ एकदमै मलाई चाहिँ।
यति बेला हाम्रो साथीहरूले एन्टी कोल्ड मेडिसिन भनेर यो स्विडेनको जल सेवन गर्दै हुनुहुन्छ।
ठ्याक्कै भाइटामिन छ भने। तर यो गोप्रोमा हेऱ्यो भने मान्छेले के भन्छ, यिनीहरूले कपै नभएर के गरेर यस्तो बिजोको पारा हुन्छ यार।
होइन खासै बिजोग पारा होइन यो सेरिङ हो।
ए सरी यार, sharing is caring, caring is love भन्छ नि, त्यही हो क्या
यो झन् एकदम मलाई चाहिँ अब खासै त्यो अर्को यो भन्दा नि यो भन्दा नि लिमिटमा के फेरि मान्छेहरूलाई अब त्यो जुठो गरेको मन नपर्न सक्छ, नभए त बरु मुखले झ्याप झ्याप खाएको अलिकति राम्रो देख्छ कि सबै ट्याक्क
नापेर खाएको हो नि त सबैले। आमामा अझ ठाडो हानेको अझ राम्रो।
ठाडो हानेको
होइन, ट्याक्कै जाने अनि त्यसरी पास गर्ने कि त्यो राम्रो देख्छ कि
देख्दै राम्रो।
होइन।
कहाँ अहिले यस्तो सिन भइरहेको त्यही हुन्न क्या दुई
होइन ऊ लर्नर्स हो, ऊ लर्नर्स जिरो लेभल हो। होइन होइन होस्,
यहाँ हल्का आइस परिरहेको यो दुर्लभ दृश्य भित्रै रहेर हाम्रो साथीहरूले यति बेला
त्यसलाई बिचरा उसलाई गाडी चलाउनु इन्जोय भइरहेछ, हामीलाई गाडी नइन्जोय भइरहेछ क्या।
स्विडेनको जल सेवन गरिसक्नु भएको छ। सम्भवतः यसपछि हाम्रो हाइकिङको यात्रा हामी सुचारू गर्नेछौँ।
चाहिँ
यो
गालामा
लान्छु तिमीलाई यो
सालैमा
नाकैमा फुली अनि चौबन्दी शिरमा लगाइदेऊ न।
ऐ ऐ ऐ ऐ
बस सुन्दरी
ठन्डी महिना जाडो छ, रातै गाला चाउरी परेछ।
Ice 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 ice.
हिउँ पर्यो, हिउँ पर्यो।
अब मैले म्युजिक पनि लाग भयो, लाग भयो, एकामा भुलेर क्या हुन्छ यार।
बाटोमा हिँड्दै गर्दा यहाँ छेउमा हामीले वालाबी देखेका छौँ। यसले पनि बसेर हामीलाई निहालिरहेको जस्तो देखिन्छ। सायद जाडो पनि भयो होला बिचरालाई, टुक्रुस्स बसेर हेरिरहेको छ। साथीहरू चाहिँ खै आउन ढिलो गरे जस्तो भइरहेको छ।
साथीहरू यसो खुट्टा पनि चालौँ यार।
त्यही बनाए यार। हामी सानो गोरेटो बाटो सकिए लगत्तै एउटा कच्ची बाटो नै हो, तर मोटर बाटो जस्तो हामीले बाटो भेटेका छौँ र त्यही बाटो मार्फत हामी अगाडि बढिरहेका छौँ। तर साथीहरू भने पछाडि गफमा मस्त भयो जस्तो मलाई लागिरहेको छ। सायद यात्रामा अलिकति सुस्तता आइरहेको छ। यहाँ पुरै हिउँ थियो अघिल्लो पटक आउँदा है, यो ठाउँमा चाहिँ पुरै हिउँ थियो, अहिले यस्तो घाँस घाँस।
हाम्रो लेक परिक्रमा पनि दियो।
हामी चाहिँ भर्खर भर्खर यो लेकको एक फन्को लगाएर यहाँ आइसकेका छौँ र हामी गाडी पार्क गरेको नजिकै नजिकै आइसकेका छौँ र त्यसको नजिकै चाहिँ हामीले एउटा सानो खोला देखेका छौँ। र डब्सन लेकबाट बगेको पानी हुनुपर्छ, त्यसले गर्दा पनि एकदमै चिसो छ। र यति बेला हामीले लेकलाई एक फन्को लगाएर आउँदै गर्दा चाहिँ अहिले चाहिँ हल्का घाम देखिएको छ र यसले चिसो भइरहेको बेलामा थोरै भए पनि हामीलाई राहत प्रदान गरेको छ। र साथीहरू चाहिँ अब हामी चिया खाने योजना छ। यसपछि हाम्रो विनोदजी र नेताजीले चिया बोकेर ल्याउनु भएको छ। अब हामी त्यही चिया खान्छौँ र ज्यानलाई थोरै भए पनि हामी तताउने कोसिस गर्नेछौँ। यति बेला माउन्ट फिल्ड नेसनल पार्कको टपमा हल्का घाम देखिएको छ। तापक्रम 0 डिग्री भए पनि हात भने कठाङ्गिरहेको छ।
कसले
ले हो
चट्टायो मन चोर्यो खान्न म त
यति बेला साथीहरूले गीत गाउँदै हुनुहुन्छ र रमाइलो गर्ने क्रममा मैले दृश्य कैद गर्दै गर्दा मैले मेरो आफ्नै छाया पनि कैद गरेको छु, जुन कुरा मलाई चाहिँ युनिक लाग्छ। ले हो दिल चोर्यो खान्न म त लाम्पते सुरती हो, लाम्पते सुरती जुग जाने पिरती। यति बेला हामी माउन्ट फिल्ड नेसनल पार्कको टपमा झन्डै झन्डै 1 घन्टाभन्दा बढी समय बितायौँ र
कहाँ आज उसलाई 8:30 बजे आइपुग्यो भनेको मैले सँगै बस्ने होइन? सँगै बस्ने। काममा गएको थियो, कामबाट त 9:30 बजे पो आइपुग्यो होला, 1 घन्टा त त्यहीँ ढिलो हेर त।
विविध खाले रमाइलो र छुट्टै खालको अनुभूतिहरू सँगालेर यति बेला हामी माउन्ट फिल्ड नेसनल पार्कको टपबाट अहिले चाहिँ बेसतर्फ लाग्दैछौँ र सम्भवतः हामी बेसमा केही बेर
कामको कुरा त अब के हो, त्यस्तै हो।
ठिकै छ, उसले पनि साइक्रिफाइस गरेको छ। अब बिचरा अब स्या खाने मान्छे होइन, अब स्या नखाइ नखाइ चलाइरहेको छ
भुल्नेछौँ र बारबेक्यू गरेर केही समय बिताउनेछौँ।
यो त
तत्पश्चात हाम्रो
बिचरा होइन।
सबभन्दा ठुलो
घर फर्किने यात्रा
त्यो हामी एप्रिसिएट गर्छौँ है सन्तोषको
सेक्रिफाइस हो नि है।
तय हुनेछ।
लागि चाहिँ उसले।
यो मेरो प्लेजर हो।
ए अब ठिकै छ, अब हाम्रो त अब हाम्रो लागि त अब हो।
पछाडि गाडीमा हाम्रो विनोदजी लगायतका साथीहरूको टोली पछाडिको गाडीमा छ, जुन तपाईँले केही हदसम्म देखिरहनु भएको छ। तर हामी भने अगाडिको गाडीमा मिठा मिठा नेपाली गीत सङ्गीतहरू सुन्दै ओह्रालो झरिरहेका छौँ। सम्भवतः अबको 10-15 मिनटमा हामी माउन्ट फिल्ड नेसनल पार्कको बेसमा पुगिसक्छौँ होला। माउन्ट फिल्ड नेसनल पार्कको टपबाट हामी यो बेसमा आइसकेका छौँ यति बेला। र अहिले चाहिँ हामी यो बार्बिक्यू गर्ने भन्दा यहाँ जमघट गरिसकेका छौँ। यहाँ गाडीहरू पार्क गरेर अहिले यति बेला यहाँ बार्बिक्यू स्पट पनि हामीले भेटिसकेको छ र साथीहरू बार्बिक्यूको लागि लागि परिसक्नु भएको छ र सँगसँगै नेपाली गीत सङ्गीत पनि मजासँग बजिरहेको छ। त्यसले पनि थप रमाइलो गराइरहेको छ हामीलाई र छेउछाउको हरियाली पनि मजासँग देख्न सकिन्छ। र आज चाहिँ बार्बिक्यू स्पटहरू लगभग प्राय सबै नै व्यस्त छन्। हामीलाई यो स्पट खोज्न पनि गाह्रो भयो र अन्त्यमा आएर एउटा बार्बिक्यू स्पट भेटिएको त छ। यहाँ चाहिँ आगो बाल्न मिल्ने अवस्था चाहिँ छैन, मात्र बार्बिक्यू गर्ने अवस्था मात्रै छ। र यहाँ साथीहरू लागि परिसक्नु भएको छ।
त्यसले चलाउन यो हल्का वाइप गरेर केही युजै गरेन अहिले लास्टमा सफा गर्नु ल्यायो नि त।
मिड साइडमा विनोदजी हुनुहुन्छ र यता भेज साइडमा चाहिँ हाम्रो भुवनजी लागि पर्नु भएको छ। मन चढी उड्यो मनै छोडेर, मनै छोडेर। यति बेला करिब करिब हामीले बार्बिक्यू गरेर सकि नै लागेको अवस्था छ र त्यो सँगसँगै साथीहरूले नेपथ्यको यो मिठो गीतमा निकै रमाइलो गरी नृत्य गरिरहनु भएको छ। बस्यो, उठ्यो, बस्यो।
नाचो भाले नाचो, नाचो भाले नाचो, नाचो भाले नाचो। उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो।
हामीले बार्बिक्यू गऱ्यौँ, सँगसँगै गीत सङ्गीतमा एकैछिन नृत्य पनि गऱ्यौँ। त्यो रमाइलो सँगसँगै आजको हाम्रो बार्बिक्यू सकिएको छ। र माउन्ट फिल्ड नेसनल पार्क आउँदा तपाईँले घुमिसकेपछि यो बेसमा बसेर बार्बिक्यू गर्ने, रमाइलो गर्ने उपयुक्त ठाउँ पक्कै पनि हुनेछ र तपाईँहरूले पनि त्यो रमाइलो महसुस गर्नुहुनेछ र आउनुभयो भने तपाईँले आफै पनि भोग्न सक्नुहुनेछ। र सम्भवतः आजको हाम्रो माउन्ट फिल्ड नेसनल पार्कको अब अन्तिम भन्नुपर्छ। अब हामी बार्बिक्यू गरिसकेपछि अब एकैछिन आगो ताप्छौँ हामी र सम्भवतः यो आगो तापेर 5-10 मिनट अथवा बढीमा 15 मिनट बिताउनेछौँ र त्यसपछि हामी आज माउन्ट फिल्ड नेसनल पार्कको यात्रालाई यहीँ बिट मारेर हामी घर फर्किने हाम्रो आज अन्तिम कार्यक्रम यही हो।
हातसाथ सेकाउने, त्यसपछि निस्किने हो सर।
माउन्ट फिल नेसनल पार्कमा भएको आज हाम्रो यात्रामा भएका रमणीय दृश्यहरू सम्भव भएसम्म कैद गर्ने काम गरेको छु। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मदन बी छेत्री।